हेल्थ कन्सियस मान्छे हो क्या। जागिरको दौरानमा त अब त्यसै पनि फिजिकल फिट राख्नु परिहाल्यो।
हजुर।
अनि घरमा आएपछि नै यो फिजिकल चाहिँ नि हेल्दी हुनुपर्छ भनेर हेल्थ कन्सियस गरेर तातो मन तातो पानी खाने, बिहान बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, वाकिङ हिँड्ने, दौडिने, गेमहरू खेल्ने, ब्याडमिन्टन, टेबल टेनिस, अब कहिले कहिले भलिबल फुटबलहरू पनि कहाँ कहाँ केटाहरू खेल्ने ठाउँमा गएर।
अँ अँ
तर भित्र र बाहिरको शारीरिक व्यायाम नमिलेर पो यो यस्तो भएको हो कि भन्ने पनि छ हो।
त्यो तपाईँहरूको खोजको विषय हो त्यो।
खानपिनमा नमिलेको हो?
ठिक छ, ठिक छ। त्यो के नभएको हो है, यो त मलाई नै अचम्म लाग्छ कि म त्यस्तो हेल्थ कन्सियस मान्छे, मलाई कसरी भयो? म आफै
खानपिनमा अलिक उयो गर्नुभयो कि तपाईँले?
खानपिन त नमिलेकै होला, फेरि हाम्रो यो जातित्वले पनि असर पारेर हुन्छ क्या होइन। म ड्रिङ्क मापासे त गरिहाल्छ नि, त्यो हाम्रो संस्कारै त्यस्तो हुन्छ, जहाँ त्यो नभई हुँदैन क्या होइन।
भनेपछि तपाईँ हल्का मापसे पनि गर्नुहुन्थ्यो, गर्नुहुन्छ,
त्यो पनि एकदम कन्ट्रोल गर्थेँ कि मैले,
लिमिटमा खानुहुन्छ र पनि त्यसले त अब शरीरलाई असर गर्छ।
लिमिटमा खाने गर्ने बानी भयो। तर कहिले कहिले चाहिँ त्यो लिमिट कन्ट्रोल गर्न नसकिने अवस्था नै हुन्थ्यो कि, त्यसैको कारण।
ए त्यसैको जस्तो मैले सोध्न चाहेँ, तपाईँ बिरामी हुनुभन्दा 2-4 दिन अगाडि वा अघिल्लो दिन तपाईँले केही अलिक बढी मात्रामा पिउनु भएको थियो कि त्यस्तो अल्कोहलहरू
को भागमा रगत ठुलै 700 ml भनेको त ठुलै होला नि।
जमेछ?
अनि गरेको यहाँबाट चिरेर यहाँसम्म गरेँ, यहाँको हात्ती राखिदिएन कि तिनीहरूले।
अपरेसन पनि गर्नुभएछ।
यो घरि यस्तो खल्टो हुन्छ, घरि पुरिन्छ,
ए
ए ए हजुर।
हावाले पुरिन्छ घरि। अनि त्यो रगत जमेको देखेदेखि डक्टरहरूले ल ल ल मान्छे मात्रै बचाऊँ, अरू केही नहेरौँ भनेर भन्नुभयो। अनि उदिनखेरै भित्र हालिहाल्यो डक्टरहरूले। हाल्ने बित्तिकै 12 बजे बिहान त्यस्तै 7-8 बजेतिर हस्पिटल पुग्यो होला। 12 बजे अपरेसन भयो। अपरेसन भएपछि भेन्टिलेटरमा राख्यो 4 दिन। त्यहाँबाट आइसियुमा झार्यो 4 दिनपछि आइसियुमा राख्यो 13 दिन, होसमा आएन। 13 दिनसम्म आइसियुमा राख्यो। त्यसपछि बल्ल होसमा आएपछि बल्ल बाहिर वार्डमा निकाल्यो।
हजुर सेनाबाट अवकाश प्राप्त हुनुहुन्छ होइन? ठ्याक्क अवकाश भएको 7 वर्ष पछाडि तपाईँलाई यो बिमारले भेट्यो होइन?
6 वर्षपछि भनौँ न।
6 वर्षपछि
6 वर्ष पछाडि। अहिले ठ्याक्क तपाईँको 1 वर्ष भयो बिमारी हुनुभएको। प्रायः हामी देखिरहेछौँ भारतको नेपालको सेनाहरूलाई होइन, प्रायः प्यारालाइसिसहरूले प्रेसरले हान्ने गरेको छ, प्रायः त्यस्तो हुने गरेको
विभागमा हुनेर चाहिँ प्रायः त्यस्तो हुन्छ कि
मैले पनि सुनेको थिएँ, भन्नु त भन्नु तपाईँहरूले बढी थाहा होला।
अब अलिकति के हुन्छ नि अलिकति।
के भएर तपाईँको अनुभव चाहिँ के छ यसमा, कसरी हुँदो रहेछ भन्ने कुरा के भएर चाहिँ?
होइन, म आफै पनि अचम्म छ क्या होइन, म पनि एकदम
अँ
राम्रै हुँदो रहेछ तिनीहरूको पनि।
ए झारफुक पनि राम्रै हुँदो रहेछ।
राम्रो त के भने भन्दैछु म, होइन
अनुभव पाउँदो रहेछ प्रेसरले हानेको भनेर।
मैले यो सन्दर्भमा भन्न खोजेको कि खासै मलाई त्यस्तोमा विश्वास थिएन कि पहिला
हजुर।
अँ
ए हजुर।
होइन, तर बाध्य भएर लिनु परेन होइन।
अँ पऱ्यो। अँ अँ
अनि उसले आएर यसो छामछुम गऱ्यो, नाडी छामेपछि के भन्यो भने ल उसलाई भाउजू दाइलाई त प्रेसरले हाने जस्तो छ, गाह्रो छ, अस्पताल लानुपर्छ होला भन्यो त्यो फुक्नेले।
अँ अँ
हजुर।
भनेपछि प्रेसरको नाडीको चाल पनि थाहा हुँदो रहेछ क्या तिनीहरूलाई, ज्ञान नलेज त रहेछ त,
ए अँ
नलेज हुन्छ नि।
नलेज हुन्छ।
हुँदो रहेछ।
अँ अँ
म पनि यसो राम्रै रहेछ जस्तो।
त्योभन्दा अगाडि तपाईँलाई विश्वास लागेको थिएन त्यस्तो धामीहरूले यत्तिको थाहा पाउँछ भनेर?
नै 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 मलाई म त्यस्ता विचार गर्दिनँ थिएँ कहिले पनि।
उहिले त हस्पिटल मात्रै भन्नुहुन्थ्यो कि त्यो धामी झाँक्रीको विश्वास त कति नै लिने हुन्थ्यो
ए तर
ए
लाग्न।
आशङ्काको भरमा तपाईँले फुक्नु बोलाउनु भयो, लास्टमा धामीले नै लो प्रेसरले हानेछ भनेर नाडी छामेर अँ
उसले भनेपछि यसलाई पनि जस अलिकति ज्ञान त सिकेको रहेछ, किनभने नाडीको चाल थाहा पाउनु भने त विज्ञानसँग सम्बन्धित छ नि त।
छ होला भन्ने लागिरहेको छ।
हो।
अहिले तपाईँलाई लाग्दैन त्यो बेला म साथीले भनेको बेला बसेको भए, रेस्ट गरेको भए आज हान्दैन थियो भन्ने लाग्दैन है?
लाग्छ नि, लाग्छ नि, कस्तो त छ अब त्यो बेलामा त्यस्तो कहाँ सोच्छ र,
बुझेँ बुझेँ।
तर एउटा के यत्तिको त केही होइन यार, होइन, भर भर आर्मीबाट उ हुनुभएको थियो, तपाईँको एउटा फिल्डै त्यो थियो, रेस्ट गर्दाखेरि हुन्छ भन्ने भयो है।
यस्तो हुन्छ भने कसले सोचेको थियो? ए केही होइन, केही होइन, घरमा जाउँ, फुल रेस्ट गरौँ आफ्नो बेडमा।
ओके।
तर रेस्ट गर्नुपर्ने रहेछ क्या,
हजुर।
जहाँ आफूलाई विक फिल हुन्छ त्यहाँनिर गएर रेस्ट गरिहाल्नु।
रेस्ट गरेर अनि रिल्याक्स गरेर आउनुपर्ने रहेछ।
अँ
त्यो एउटा चरण हुन्थ्यो, त्यो चरण कट्टे भयो कट्टे कट्टे हुँदो रहेछ क्या होइन।
अँ
जस्तो तपाईँलाई त्यति बेला प्यारालाइसिस हान्यो होइन, अनि त्यस पछाडि तपाईँ कतिखेर जानुभयो हस्पिटल? हस्पिटल कतिखेर जानुभयो?
त्यो धामीले हेरिसके पछाडि कति गइखेर गइहाल्नु भयो?
अनि तुरन्तै लैहाल्यो नि। अनि धामीले हेरेपछि एम्बुलेन्स बोलायो, गइहाल्यो नि।
जस्तो तपाईँलाई धामीले हेरिरहेको बेला चाहिँ तपाईँको कस्तो अवस्था थियो त्यतिखेर चाहिँ?
होइन म ठिकै थिएँ त्यो बेलासम्म त, नर्मल भन्नाले अब ज्यानमा
नर्मल अवस्थामै हुनुहुन्थ्यो अलिकति?
मुख अलि लडबडिन्थ्यो बोल्नलाई।
अप्ठ्यारो त हुने नै भयो होइन, तर यो मुखहरू अलिक बोल्न अलिक प्रष्ट नहुने कि, आफूलाई थाहा हुन्छ मेरो बोली प्रष्ट छैन भन्ने कुरो।
त्यस पछाडि कहिलेदेखि चाहिँ तपाईँको पुरा शरीर चाहिँ अलिक विक भयो, नचल्ने भयो? त्यस पछाडि
अनि त्यसपछि
कति दिन पछाडि कि त्यही दिनमै?
अस्पताल लगेपछि अस्पतालको त मलाई त त्यति आइडिया भनौँ न मेमो सम्झना छैन है।
त्यही दिन त्यही दिनदेखि नै हो।
हजुर।
त्यो स्वास्थ्य सहयोग हो, उपचार सहयोग।
ठिक छ। अब तपाईँ पहिला धामी झाँक्री लगायत विश्वास गर्नु हुँदैन थियो होइन, अनि कसरी फेरि यहाँ आइपुग्नु भयो त?
त्यही त यहाँ त त्यही त एउटा मान्छेलाई आशा हुन्छ नि,
हजुर।
अलि हल्लाले होइन, प्रचार प्रसारले पनि मान्छेलाई
अनि तपाईँलाई के लाग्यो भन्नु खोज्, जस्तो विश्वास लाग्यो लागेन अहिले यहाँ आइसके पछाडि?
होइन विश्वास होइन। मैले गुरुलाई पनि पर्सनल्ली भेटेँ, कुराकानी गरेँ है।
हजुर।
विश्वास त गर्नु पऱ्यो नि, लाग्नु पऱ्यो होइन। एउटा कुरा के भने म आफै पनि शिवभक्त हो कि पहिला है, बच्चादेखि शिवजीप्रति मेरो विशेष झुकाव थियो कि कता कता मेल खायो जस्तो लाग्यो कि मलाई,
हजुर। तपाईँ शिवकै उसमा उत्रिनु भएको छ उहाँ होइन, त्यो भएर नि विश्वास लाग्यो।
आइपुग्यो होइन। त्यो केटाकेटीमा पनि त्योप्रति उनीप्रति झुकाव भएको र बाइचान्स यहाँ आइपुग्दाखेरि ठ्याक्कै शिवजी, उहाँको नाम पनि शिव नै रहेछ।
हामीले ठ्याक्क सोध्न बिर्स्यौँ, हजुर यहाँ आइपुग्नु भएको कति दिन भयो?
कति दिनमा?
यहाँ कति दिन भयो? यहाँ शिवशक्ति बाबा एक हप्ता भयो।
एक हप्ता भयो।
तपाईँ आउँदा र आजको दिनमा कतिको सुधार भइरहेको छ?
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न अनलाइन मिडियामा। र यति बेला हामी मोरङको लेटाङमा रहेको जाते स्थित वार्ड नम्बर 9 मा आइपुगेका छौँ शिवशक्ति बाबाकोमा। तपाईँले फ्रेममा देख्नु भएको छ एकजना बिमारी आउनु भएको छ चितवनबाट। उहाँ चाहिँ पूर्व आर्मीको मेजर हुनुहुन्थ्यो। उहाँ चाहिँ विगत एक वर्षदेखि उहाँको हात र खुट्टा चल्दैन भन्ने कुरा गरिसके पछाडि यति बेला हामी उहाँको कुरा लिन गइरहेका छौँ र उहाँ कहिले आउनुभयो, के कस्ता सुधारहरू भइरहेका छन् यस विषयमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार,
नमस्कार।
नमस्कार,
गुरुबाको नाम के हो?
गङ्गाराम गुरुङ।
गङ्गाराम गुरुङ है।
गुरुङ
हजुरको?
मेरो प्रेम काशी गुरुङ।
हजुरको श्रीमान?
हजुर,
ठिक छ, ओके। तपाईँलाई कहिले यस्तो भयो?
त्यो त यो एक महिना भयो, एक वर्ष भयो,
एक वर्ष भदौ 5 गते ठ्याक्कै एक वर्ष।
ए खासमा भएको चाहिँ के हो?
एक वर्ष भन्न सकिहाल्यो। यही हो है। मलाई सुरुमा लक्षण चाहिँ कस्तो देख्यो भने अब अचानक यस्तो भयो क्या, बिहान मर्निङ वाक गएको थिएँ,
हजुर हजुर
अनि वाकिङबाट आउँदाखेरिमा चाहिँ यो मुखमा सबभन्दा पहिला असर मुखमा देखिएको हो, मुख बोल्न अलिक प्रष्ट भएन क्या।
हजुर
अनि मसँग एउटा साथी थियो, अनि साथीले के भन्यो भने ए भाइ मलाई, मैले भने साथी भाइ मेरो मुख अलिक लडबरेछ के हो के हो भने, उसले के भन्यो भने दाइले सुर्ती खान्छ त्यो सुर्ती फालिदिनु त भन्यो।
हजुर
अनि मैले सुर्ती फालिदिएँ, तर उस्तै भयो रह्यो बोली त। म आफूलाई अप्ठ्यारो फिल भइरहेको थियो क्या। अनि उसले चाहिँ नि ए दाइ बसौँ एकछिन, यता आराम गरौँ अनि जाऊँ भन्यो। नै अब घर आइसकेको थिएँ कि, आउँदै थिएँ मैले सोचेँ घरमै जाउँ, फुल ड्रेस हुन्छ नि त घरमा आफ्नो बेडमा, घरमा जाउँ घरमै जाउँ, पुगिहाल्छ त्यही त हो पुगिहाल्छु भने।
हजुर
अनि उसले यसो सहारा दिएको थियो, तर मैले लिन चाहिनँ क्या, अलिक अप्ठ्यारो महसुस पनि भयो कि त्यहाँ सबै आफ्नो इलाका आफ्नो चिनिरहेको मान्छेहरू होइन, पर्दैन पर्दैन उता भनेपछि उसले चाहिँ तैपनि यसो समाउँदै आउँदाखेरिमा उसले चाहिँ अनि म ठ्याक्क ढोकामा आइपुगेँ, गेटमा आइपुग्दाखेरिमा उसले चाहिँ त्यो साथीले भन्यो ल भाउजू यहाँ दाइलाई समाउनु त यहाँ अलिकति गाह्रो भएको छ भन्यो।
हजुर।
उसले मलाई च्याप्प समात्यो,
ए भनेपछि त्यहाँसम्म घरसम्म चाहिँ तपाईँलाई साथीले लिएर आउनुभयो कि सँगै आउनुभयो?
साथीले भन्दा नि आफै हिँडेर आफै
आफै आउनु,
हिँडेर आउनु हो, तर
आयो भनौँ
सँगै।
तपाईँलाई फिल चाहिँ अलिक विक भइरहेको थियो।
न। मेरो बोली चाहिँ अलिक कमजोर भइरहेको थियो कि,
कमजोर भइरहेको
हजुर।
अनि रमाइलो छ घटना। अनि त्यहाँबाट मलाई पनि अलिक अप्ठ्यारो फिल भइरहेको थियो कि,
अँ।
अनि उसले भित्र लग्यो, भित्र भन्नाले गेटभित्र कम्पाउन्डभित्र लगेपछि अनि खै पानी ल्याऊ भने पानी ल्याएँ, छरेँ, तर फ्रेस हुन सकिनँ कि। मैले के सोचेँ भने अब होला अब जङ्गलको बाटो हिँडेर आएको केही भूत प्रेतको लागि कि, ल बोलाउनु त यहाँ फुक्ने मान्छे कोही थियो पनि त्यहीँ नजिकै, उसलाई बोलाउ त यहाँ फुक्दियो कति सन्चो हुन्छ कि भन्ने विश्वास भयो।
लागो सागो लाग्यो होला। अँ।
अनि उसले बोलाएर ल्यायो पनि, ल्याएर यसो नाडी छामेँ क्या,
अँ।
राम्रै हुँदो रहेछ तिनीहरूको पनि।
ए झारफुक पनि राम्रै हुँदो रहेछ।
राम्रो त के भने भन्दैछु म, होइन
अनुभव पाउँदो रहेछ प्रेसरले हानेको भनेर।
मैले यो सन्दर्भमा भन्न खोजेको कि खासै मलाई त्यस्तोमा विश्वास थिएन कि पहिला
हजुर।
अँ
ए हजुर
होइन, तर बाध्य भएर लिनु परेन होइन।
अँ पऱ्यो। अँ अँ
अनि उसले आएर यसो छामछुम गऱ्यो, नाडी छामेपछि के भन्यो भने ल उसलाई भाउजू दाइलाई त प्रेसरले हाने जस्तो छ, गाह्रो छ, अस्पताल लानुपर्छ होला भन्यो त्यो फुक्नेले।
अँ अँ
हजुर।
भनेपछि प्रेसरको नाडीको चाल पनि थाहा हुँदो रहेछ क्या तिनीहरूलाई, ज्ञान नलेज त रहेछ त,
ए अँ
नलेज हुन्छ नि।
नलेज हुन्छ।
हुँदो रहेछ।
अँ अँ
म पनि यसो राम्रै रहेछ जस्तो।
त्योभन्दा अगाडि तपाईँलाई विश्वास लागेको थिएन त्यस्तो धामीहरूले यत्तिको थाहा पाउँछ भनेर?
नै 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 मलाई म त्यस्ता विचार गर्दिनँ थिएँ कहिले पनि।
उसले त हस्पिटल मात्रै भन्नुहुन्थ्यो कि त्यो धामी झाँक्रीको विश्वास त कति पनि लिने हुन्थेन,
ए तर
ए
लागेन।
आशंकाको भरमा तपाईँले फुक्नु बोलाउनु भयो, लास्टमा धामीले नै लो प्रेसरले हानेछ भन्यो नाडी छामेर।
उसले भनेपछि
अँ
यसलाई पनि जे होस् अलिकति ज्ञान त सिकेको रहेछ, किनभने नाडीको चाल थाहा पाउनु भने त विज्ञानसँग सम्बन्धित छ नि त।
छ होला भन्ने लाग्यो तपाईँलाई।
हो।
अहिले तपाईँलाई लाग्दैन त्यो बेला म साथीले भनेको बेला बसेको भए, रेस्ट गरेको भए आज हान्दैन थियो भन्ने लाग्दैन है?
अँ लाग्छ नि, लाग्छ नि, पछुतो छ। अब त्यो बेलामा त्यस्तो कहाँ सोच्छ र,
बुद्धि पुगेन।
तर एउटा के यतिको त केही होइन यार, होइन, भर भर आर्मीबाट उ हुनुभएको थियो, तपाईँको एउटा फिल्डै त्यही थियो, रेस्ट गर्दाखेरि हुन्छ भन्ने भयो है।
यस्तो हुन्छ भने कसले सोचेको थियो र? ए केही होइन, केही होइन, घरमा जाउँ, फुल रेस्ट गरौँ आफ्नो बेडमा। अँ तर रेस्ट गर्नुपर्ने रहेछ क्या, रेस्ट गरेर
ओके।
जहाँ आफूलाई विक फिल हुन्छ त्यहाँनिर गएर रेस्ट गरिहाल्नु।
अनि रिल्याक्स गरेर आउनुपर्ने रहेछ।
अँ
त्यो एउटा चरण हुन्थ्यो, त्यो चरण कट्टे भयो कट्टे कट्टे हुँदो रहेछ क्या होइन।
अँ
जस्तो तपाईँलाई त्यति बेला प्यारालाइसिस हान्यो होइन, अनि त्यस पछाडि तपाईँ कतिखेर जानुभयो हस्पिटल? हस्पिटल कतिखेर जानुभयो?
त्यो धामीले हेरिसके पछाडि कति बेरतिर गइहाल्नु भयो?
अनि तुरन्तै लैहाल्यो नि। अँ धामीले हेरेपछि एम्बुलेन्स बोलायो, गइहाल्यो नि।
जस्तो तपाईँलाई धामीले हेरिरहेको बेला चाहिँ तपाईँको कस्तो अवस्था थियो त्यतिखेर चाहिँ?
होइन म ठिकै थिएँ त्यो बेलासम्म त, नर्मल भन्नाले अब ज्यानमा
नर्मल अवस्थामै हुनुहुन्थ्यो अलिकति?
मुख अलि लडबडिन्थ्यो बोल्नलाई,
अप्ठ्यारो त हुने नै भयो होइन, तर यो मुखहरू अलिक बोल्न अलिक प्रष्ट नहुने कि, आफूलाई थाहा हुन्छ मेरो बोली प्रष्ट छैन भन्ने कुरा।
तर
त्यस पछाडि कहिलेदेखि चाहिँ तपाईँको पुरा शरीर चाहिँ अलिक विक भयो, नचल्ने भएको? त्यस पछाडि
अँ अनि
कति दिन पछाडि कि त्यही दिनमा?
त्यसपछि अस्पताल लगेपछि अस्पतालको त मलाई त त्यति आइडिया भनौँ न मेमो सम्झना छैन है,
त्यही दिनदेखि नै हो
हजुर हजुर।
लगेको थाहा छ, अनि डक्टरहरूले चेक गरेको थाहा छ, त्योभन्दा पछि थाहा
त्यस पछाडि आमालाई थाहा होला नि त कति दिन पछाडि मान्छे त्यस्तो हुन्छ?
होइन।
भएन क्या।
यो हात नचलेको त उदिनखेर नै हो।
अँ अँ
मैले त्यो
समाउनु बित्तिकै।
दाइले
यिनीहरूले हातमाथि लग्यो त भन्छ, लान नसक्ने क्या।
भाउजू दाइ त प्रेसरले हाने जस्तो छ नि भन्यो। हो र कान्छा दाइ भनेर मैले बाबा हात माथि उठाउनु त भन्यो। दाहिने हात उठाउनु भयो, देब्रे हात उठाउनु भएन। अनि मैले देब्रे हात नि उठाइदिएको त देब्रे हात छोडिदियो कि ए हो रहेछ भने।
ए अँ
अनि खुट्टा नि हेऱ्यो, देब्रे खुट्टा नि त्यस्तै भयो। अनि ल ल हस्पिटल लैजाउँ भनेर हस्पिटल लिएर गएँ, मेडिकल कलेजमा लिएर गएँ।
ए
लाने बित्तिकै के अरे सिटिक्यानमा हाल्यो। हाल्दाखेरि यो दाहिनेपट्टिको भागमा रगत ठुलै 700 ml भनेको त ठुलै होला नि।
जमेछ। अँ
अनि गरेको यहाँबाट चिरेर यहाँसम्म गरेँ, यहाँको हड्डी राखिदिएन कि तिनीहरूले।
अपरेसन पनि गर्नुभएछ?
यो घरि यस्तो खल्टो हुन्छ, घरि पुरिन्छ,
ए
ए ए हजुर।
हावाले पुरिन्छ घरि। अनि त्यो रगत जमेको देखेदेखि डक्टरहरूले ल ल ल मान्छे मात्रै बजाऊँ, अरू केही नहेरौँ भनेर भन्नुभयो। अनि उदिनखेरै भित्र हालिहाल्यो डक्टरहरूले। हाल्ने बित्तिकै 12 बजे बिहान त्यस्तै 7-8 बजेतिर हस्पिटल पुग्यो होला। 12 बजे अपरेसन भयो। अपरेसन भएपछि भेन्टिलेटरमा राख्यो 4 दिन। त्यहाँबाट आइसियुमा झार्यो 4 दिनपछि आइसियुमा राख्यो 13 दिन, होसमा आएन। 13 दिनसम्म आइसियुमा राख्यो। त्यसपछि बल्ल होसमा आएपछि बल्ल बाहिर वार्डमा निकाल्यो।
हजुर सेनाबाट अवकाश प्राप्त हुनुहुन्छ होइन?
अँ
ठ्याक्क अवकाश भएको 7 वर्ष पछाडि तपाईँलाई यो बिमारले भेट्यो होइन?
अँ 6 वर्षपछि भनौँ न।
6 वर्षपछि
6 वर्ष पछाडि। अहिले ठ्याक्क तपाईँको 1 वर्ष भयो यो बिमारी हुनुभएको। प्रायः हामी देखिरहेको छौँ भारतको नेपालको सेनाहरूलाई होइन, प्रायः प्यारालाइसिसहरूले प्रेसरले हान्ने गर्ने
अँ
दिमागमा हुनेलाई चाहिँ प्रायः त्यस्तो हुन्छ कि
प्रायः त्यस्तो हुने गरेको
मैले पनि सुनेको थिएँ, भन्नु त भन्नु तपाईँहरूले बढी थाहा होला।
अब अलिकति के हुन्छ नि अलिकति।
के भएर तपाईँको अनुभव चाहिँ के छ यसमा, कसरी हुँदो रहेछ भन्ने कुरा के भएर चाहिँ?
होइन म आफै पनि अचम्म छ क्या होइन, म पनि एकदम हेल्थ कन्सियस मान्छे हो क्या। जागिरको दौरानमा त अब त्यसै पनि फिजिकल फिट राख्नु परिहाल्यो, अनि घरमा आएपछि नै यो फिजिकल चाहिँ नि हेल्दी हुनुपर्छ भनेर हेल्थ कन्सियस गरेर तातो मन तातो पानी खाने, बिहान बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, वाकिङ हिँड्ने, दौडिने, गेमहरू खेल्ने, ब्याडमिन्टन, टेबल टेनिस, अब कहिले कहिले भलिबल फुटबलहरू पनि त्यहाँ कहाँ कहाँ केटाहरू खेल्ने ठाउँमा गएर
हजुर अँ अँ अँ
तर भित्र र बाहिरको शारीरिक व्यायाम नमिलेर पो यो यस्तो भएको हो कि भन्ने पनि छ हो।
त्यो तपाईँहरूको खोजको विषय हो त्यो।
खानपिनमा नमिलेको हो,
ठिक छ, ठिक छ, त्यो के नभएको हो है। यो त मलाई पनि अचम्म लाग्छ कि म त्यस्तो हेल्थ कन्सियस मान्छे, मलाई कसरी भयो? म आफै
खानपिनमा अलिक उयो गर्नुभयो कि तपाईँले?
खानपिन त नमिलेकै होला, फेरि हाम्रो यो जातित्वले पनि असर पारिरहन्छ कि होइन। म ड्रिङ्क मापासे त गरिहाल्छ नि, त्यो हाम्रो संस्कारै त्यस्तो हुन्छ, जहाँ त्यो नभई हुँदैन क्या होइन।
भनेपछि तपाईँ हल्का मापसे पनि गर्नुहुन्छ, त्यो गर्नुहुन्छ,
त्यो पनि एकदम कन्ट्रोल गर्थेँ कि मैले,
लिमिटमा खानु र पनि त्यसले त अब शरीरलाई असर गर्यो।
लिमिटमा खाने गरेँ बानी भयो। तर कहिले कहिले चाहिँ त्यो लिमिट कन्ट्रोल गर्न नसकिने अवस्था नै हुन्थ्यो कि, त्यसैको कारण।
ए त्यो त्यसैको जस्तो मैले सोध्न चाहेँ, तपाईँ बिरामी हुनुभन्दा 2-4 दिन अगाडि वा अघिल्लो दिन तपाईँले केही अलिक बढी मात्रामा पिउनु भएको थियो कि त्यस्तो अल्कोहलहरू अथवा कुनै चिज मासु मांस धेरै खानुभएको थियो कि त्यस्तै हो?
ठिक छ। त्यो तपाईँहरूको बाहिर आएपछि अरूलाई पनि लेसन हुनसक्छ, म भनिदिन्छु कुरा है।
हजुर।
अलिकति तनावमा चाहिँ थिएँ म है, त्यो खासै त्यो दिनमा हार्ड ड्रिङ्क गरेको त होइन, भोलि हुनु छ भने आज त्यस्तो ड्रिङ्क गरेको त होइन।
अँ अँ तर तपाईँ तनावमा हुनुहुन्थ्यो भनेपछि कतै न कतै डिप्रेसन अथवा तनावले पनि त्यो खालको निम्ताउँदो रहेछ होइन?
अनि केही कुरामा त्यो परेको त्यतातिर त्यो तिनीहरू दुइटा कम्बाइन भएपछि केही भयो कि अथवा के हो, अब त्यस्तो हुने हो कि
हजुरहरूलाई राज्यबाट के उपचारको लागि केही छ कि छैन?
छ होइन
त्यो ठ्याक्क सेनाकै अस्पतालमा हुन्छ कि अथवा बाहिर पनि हुन्छ तपाईँहरूको लागि?
होइन होइन, यस्तो छ। अब त्यो स्वास्थ्य बिमा भनेर हामीले काटेको हुन्छ वार्षिक होइन, डिपार्टमा क्या।
विभागमा? ए हजुर हजुर हजुर
अनि त्यहाँ गएर भर्ना हुनु पऱ्यो, जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो। अब त्यहाँ उपचार भए हुन्छ, नभए कहाँ पठाउने हो, विदेशमा, देश यो नेपालकै कुनै पनि ठाउँमा अरू राम्रो हस्पिटलमा रिफर गर्छ तिनीहरूले, त्यसको पैसा लाग्दैन, फ्रीमा भयो।
त्यही त हजुरहरू अब यहाँ आउनु भएको छ, यहाँ चाहिँ कसरी थाहा पाउनुभयो?
तपाईँहरूकै युट्युब देखेर हो।
ए युट्युब देखेर थाहा पाउनु। त्यही त, अब तपाईँ जस्तो अहिले तपाईँ होइन सरकारी व्यक्ति हुनुहुन्छ, जस अवकाश प्राप्त हुनुहुन्छ, तपाईँलाई चाहिँ अब यहाँ आउँदै गर्दाखेरि सरकारले चाहिँ तपाईँलाई सहयोग गर्छ कि गर्दैन कि आफ्नो प्राइभेट पैसाले आउनु पर्यो?
हुनुहुन्थ्यो।
होइन, आफ्नै हो अहिले त।
आफ्नै होइन?
मैले त्यो सुविधा दिनको लागि म आफै त्यो हाम्रो अरू सहयोग, आर्थिक सहयोग हुँदैन,
अँ
त्यो स्वास्थ्य सहयोग हो, उपचार सहयोग।
ठिक छ। अब तपाईँ पहिला धामी झाँक्री लगायत विश्वास गर्नु हुँदैन थियो होइन, अनि कसरी फेरि यहाँ आइपुग्नु भयो त?
त्यही त, यहाँ त त्यही त एउटा मान्छेलाई आशा हुन्छ नि,
हजुर।
अलि हल्लाले होइन, प्रचार प्रसारले पनि मान्छेलाई
अनि तपाईँलाई के लाग्यो भन्नुभयो, जस्तो विश्वास लाग्यो लागेन अहिले यहाँ आइसके पछाडि?
होइन विश्वास होइन होइन। मैले गुरुलाई पनि पर्सनल्ली भेटेँ, कुराकानी गरेँ है, विश्वास त गर्नु पऱ्यो नि, लाग्नु पऱ्यो होइन।
हजुर
एउटा कुरा के भने म आफै पनि शिवभक्त हो कि पहिला है, बच्चादेखि शिवजीप्रति मेरो विशेष झुकाव थियो कि, कता कता मेल खाए जस्तो लाग्यो कि मलाई,
हजुर। त्यो शिवकै उसमा उत्रिनु भएको छ उहाँ होइन, त्यो भएर नि विश्वास लाग्यो।
आइपुग्यो होइन। त्यो केटाकेटीमा पनि त्योप्रति उनीप्रति झुकाव भएको र बाइचान्स यहाँ आइपुग्दाखेरि ठ्याक्कै शिवजी, उहाँको नाम पनि शिव नै रहेछ।
हामीले ठ्याक्क सोध्न बिर्स्यौँ, हजुर यहाँ आइपुग्नु भएको कति दिन भयो?
कति दिनमा?
यहाँ कति दिन भयो? यहाँ शिवशक्ति एक हप्ता भयो।
एक हप्ता भयो।
तपाईँ आउँदा र आजको दिनमा कतिको सुधार भइरहेको छ?
होइन, त्यस्तो त भए जस्तो लाग्दैन होइन। म आफै पनि त्यो चमत्कारमा विश्वास चाहिँ गरिनँ, के गर्नु त होइन। अब बिस्तारै होला, अब यो रोगै त्यस्तै छ, हुन्छ हुन्छ भन्ने आशा चाहिँ छ,
रोगै त्यस्तै छ, ढिलो।
बिस्तारै ठिक हुन्छ जस्तो लागेको छ होइन यहाँ आइसके पछाडि।
लाग्छ, बिस्तारै होला जस्तो आशा चाहिँ, विश्वास चाहिँ लाग्छ।
ठिक छ अब।
किनभने यहाँ कस्तो छ भने मैले पनि एउटा यो कुरा सबैलाई थाहा पनि हुनुपर्छ भनेर कुनै पत्रिकामा आर्टिकल लेखेर पठाउँछु भनेर
हजुर
तयारी आउटलाइनहरू तयार गरेको छु कि मैले भित्रभित्रै आफ्नैमा।
हजुर हजुर
अनि गुरुसँग पनि सल्लाह गरेँ, उहाँ पनि खुसी हुनुभयो।
ठिक छ।
उहाँ
उहाँले चाहिँ के भन्नुभएको छ तपाईँलाई इन्डिभिजुअली तपाईँले भेट्नुभयो होइन, तपाईँसँग के कुरा भयो, उहाँले के कस्ता भन्नुभयो तपाईँको यो बिराम बारेमा?
होइन यो रोगको बारेमा उहाँले के भन्नुभयो भने ठिक छ, पहिला उहाँले मेरो हात समाउनु भयो होइन, यसरी उठाउनु भयो, अनि यसो छामछुम गर्नुभयो, अनि यो के चामलको गेडा र के पानी अक्षता खुलाउनु भयो है।
अच्छा त।
अनि यसो छामेर ल ठिक हुन्छ ठिक हुन्छ ठिक हुन्छ, यहाँ मसाज गर्नु बाहिर।
समय कति दिनुभयो? समय दिनुभयो होला नि त, कति दिनको दिनुभयो समय क्या?
हजुर
समय जस्तै तपाईँको हात ठिक हुन्छ भने टाइम चाहिँ लाग्छ भन्नुभयो
टाइम चाहिँ दिनुभएको छैन, यति टाइम लाग्छ हुन्छ तपाईँको, नआत्तिनुहोस्, तर आफूले पनि गर्नुपर्छ,
तपाईँ? ए ठ्याक्क तपाईँको हात कहाँसम्म जान्छ एकचोटि देखाइदिनु न।
विश्वास पनि गर्नुपऱ्यो। जाँदैन।
जाँदैन है, यति नै है। खुट्टा चाहिँ उठ्छ माथि?
खुट्टा पनि होइन, यो चाहिँ जान्छ, यो जाँदैन,
यो त चल्ने हातबाट भयो नि
ए होइन,
त्यही त।
त।
यही चाहिँ नचल्ने होइन, दाहिने देब्रे खुट्टा देब्रे हात।
यही साइड भनौँ न, यही साइड
त्यो गुरुले गर्दा चाहिँ तपाईँको गयो कि गएन अलिक माथि
होइन। त्यो झड्का दिएपछि उहाँले यतिसम्म लानुभयो, होइन म आफै लगेको लानु त।
लानु है? तपाईँ जे होस् उहाँले शक्ति दिएपछि तपाईँले लानु हो, जे होस् कतै न कतै चमत्कार छ भन्ने कुरा तपाईँ पनि मान्नुहुन्छ नि।
ठिक छ, यता थोरै तपाईँसँग जोडिन चाह्यौँ न। अब तपाईँले उपचार गर्नुभयो उहाँको होइन, कति जस्तो सक्नुभयो उपचारको क्रममा आर्थिक रूपमा चाहिँ?
हजुर। अब त्यो त पैसा त त्यो त सबै छोराहरूले गरेको हो कि मैले त त्यति
पैसा के पैसा कति खर्च
थाहा भएन है, तपाईँ
ए हो,
हिसाब थाहा भएन, सबै छोराले गरेको हो।
बुवासँग मात्र हुनुहुन्छ। अहिले छोराहरू कहाँ हुनुहुन्छ?
छोरा एउटा घरै छ, एउटा उहाँ कोरिन्टारमा छ, ससन्दारमा हो मेरो ठुलो छोरा चाहिँ।
ए
ए
सबै छोराले गरेको, यता लिनदेन व्यापार सबै छोराले गरेको, छोरालाई थाहा छ।
ठिक छ। अब गुरु हामी अन्तिममा छौँ होइन। अब यो भिडियो सम्भवतः धेरै बिरामीहरूले नि हेर्नुहुन्छ, तपाईँबाट पनि केही सिक्नुहुन्छ होला। हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरू त ठिक हो, तपाईँले राम्रै भन्नुभयो। म आफ्नो मेरो मैले कुरो मेरो आफ्नो म कसरी यस्तो भएँ भनेर त भनिहालेँ होइन। तर अब अलिकति समय समयमा स्वास्थ्य चेकअप गरेर गराइराख्नुपर्छ, त्यो अस्पतालमा अथवा कुनै स्वास्थ्य केन्द्रमा गएर। अब
विशेष गरेर जस्तो विवाहको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? धेरै जस्तो पछिल्लो समय यस्तो भइरहेको छ होइन, विवाहको विशेष गरेर विवाहको मित्रहरूलाई चाहिँ
होइन, अब फिजिकल एक्सर्साइज गर, पानी खा, ऊ होइन अलि हेल्दी हुनुपर्छ, योगा गर, के भन्छ अल्कोहल नखाऊ त भन्ने स्वाभाविक हो होइन।
अल्कोहल नखाऊ।
अल्कोहलले त बढी समात्छ नि त।
तर अलि अल्कोहलले चाहिँ अलिकति असर पार्ने नै हो, किनभने त्यसले तनावलाई बढाइदिन्छ कि अझै।
हस् त हजुर, चाँडै निको हुनुहोला। हाम्रो तर्फबाट नि तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ है त। हस्, धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व सेनाबाट अवकाश हुनुहुन्थ्यो। उहाँको उपचार यतिखेर शिवशङ्कर बाबाकोमा भइरहेछ र उहाँ यतिखेर एक हप्ता भइसकेको छ यहाँ आउनुभएको। हेरौँ अब अरू हामी थप फलोअप भिडियो उहाँसँग लिने नै छौँ। अहिले हामी सुरुवाती चरणमा छौँ। उहाँको एक महिना समथिङ कतिको टाइम दिनुभएको छ गुरुले, त्यो बेलासम्म हेरौँ के हुँदो रहेछ। हस् त, यो भिडियोलाई फलो गरिदिनु होला।